ठ्याक्कै खमारीको मादल हो भनेर कोही किन्न आउनु हो भने उहाँले कसरी थाहा पाउने?
उहाँहरूले कस्तो हुन्छ, खमारीको बज्ने नै फरक हुन्छ क्या।
मेरो फोटोबाट आँखा धेरै।
अब खमारी काठ नभयो भने अरू काठ भयो भने ओसेर आउँछ।
हजुर,
हामीले जस्तो डोराहरू तानेर स्वरहरू मिलाएर दियो भने त्यति मिलाउँदा पनि ओसेर बज्छ त्यो।
क्या छैन।
ओसेर भन्छ।
भनेपछि अब खमारीको हो भने एकपटक हामीले तानेर स्वरहरू मिलाएर दियो भने चाहिँ त्यही स्वरमा बस्छ अनि एकदमै रातिन पनि नओसेर राम्रो बज्छ त्यो खमारी।
दाङ होइन देउखुरिया, झप्की फल्यो धान, दाङ होइन देउखुरिया, झप्की फल्यो धान, जोबान सम्झी जाने छैन, मैले भन्याउ मान, जोबान सम्झी जाने छैन, मैले भन्याउ मान, जोबान सम्झी जाने छैन।
यो झाँक्री बजाउने मादललाई चाहिँ कतिसम्म पर्छ?
झाँक्री त हजुरको अब 3000बाट लगेर 5, 4, 6 त्यो हेरेर।
आज मलाई के भा छ खेलैमा मर्छु क्या हो, मर्छु क्या हो, त्रिशुली बेलैमा दैला मुनि जाउँ, दैला मुनि जाउँ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छेउ, दैला मुनि जाउँ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छेउ, दैला मुनि जाउँ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छेउ।
कहिलेकाहीँ चाहिँ तपाईँलाई यसो न्यासो लाग्दैन दिदी, म यो पेसामा लागेर गल्ती गरेँ कि भन्ने लाग्छ लाग्दैन?
लाग्दैन। अब आफ्नो पढाइ छैन, केही छैन, अरू कामै गर्न नसकेको कारणले त आफ्नो यो काम चाहिँ घरमै गर्दा सजिलो। अब गाह्रो त गाह्रो नै हुन्छ मादल बनाउनु, तर चाहिँ आफ्नै काम आफैले गरेर अर्काको काम नगरेर आफूले आफ्नो काम गर्दा एकदमै राम्रो। म खुसी छु यसमा चाहिँ। 3000देखि लगेर हजुरको 4000, 6000, 8000, 12,000, 16,000, 20,000, 25,000सम्म पर्छ। ठुलो चाहिँ सोरेती मादलहरूलाई चाहिँ 25,000सम्म पर्छ। एक दिन मोर्नुपर्छ मादल, छालाहरू मोरेर फाल्ने अनि अर्को दिन खरी हाल्नुपर्छ। 2 दिन नै लाग्छ,
2 देखि 3 दिन लाग्छ।
3 दिन लाग्दैन, 2 दिनमै भइहाल्छ।
2 दिन हुन्छ।
अब जस्तो
अनि जस्तो अब हामीलाई त थाहा हुँदैन होइन, जस्तो यो क्यामेरामा पनि देखाइदिनु होला, जस्तो यो खरी भनिन्छ होइन, यो बजाउने होइन, अनि यसमा के लाग्छ, मटेरियल के हुन्छ यसमा, अनि यो के को छाला हुन्छ, यो पनि हल्का बताइदिनु होला।
हजुर यो चाहिँ यो बाहिरको चाहिँ बाख्राको छाला लाग्छ।
बाख्राको छाला।
यो मोरी चाहिँ यो ढिकहरू चाहिँ गोरुको छाला लाग्छ।
हजुर
अनि यो खरी भनेको एउटा ढुङ्गा हुन्छ, किट भन्ने ढुङ्गा हामीले जङ्गलदेखि लिएर आउँछौँ।
हजुर
त्यो ढुङ्गा ल्याएर ढुङ्गामा थिचेर अनि मसिनो बनाएर सिमेन्ट जस्तो बनाएर हामीले चाहिँ धुलो बनायो भने अनि यसमा लाइन्छ। यसमा प्रयोग भनेको हजुरको बनकस हुन्छ, अनि त्यसपछि भात मिसाउनु पर्छ, अनि यो किट पिसेको किटहरू मिसाएर बनाइन्छ।
हजुर। आदरणीय दर्शक महानुभावहरू नमस्कार, सबैलाई हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम भीम ओली एसपी हो र तपाईँ अहिले नमस्ते मिडिया नेपाल लगायत विभिन्न मिडियाबाट आजको यो भिडियो हेर्दै हुनुहुन्छ। आज एकजना दिदी जो तुलसीपुर 7 हात्तीखोवामा यो मादल नयाँ निर्माण गर्नुहुन्छ र पुरानोलाई रिपेयर गर्नुहुन्छ, उहाँ दिदी कहाँ हामी आइपुगेका छौँ। उहाँ दिदीको नाम पबित्रा हो र मैले भन्नु पर्दैन, उहाँ पहिले पनि चिरपरिचित हुनुहुन्छ। थुप्रै मादलहरू बनाउनुहुन्छ, बेच्नुहुन्छ र पुरानालाई रिपेयर गर्नुहुन्छ र लामो समयदेखि यो क्षेत्रमा क्रियाशील रहनुभएको छ। अहिले पनि अब दसैँ सकिए लगत्तै तामझाम गर्नुभएको छ, एकदम व्यस्त हुनुहुन्छ, तर पनि हामीलाई आज समय उपलब्ध गर्नुभएको छ, यहाँलाई हृदयदेखि धन्यवाद गर्न चाहन्छु। सँगसँगै यो कार्यक्रममा यहाँलाई स्वागत गर्नुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते हजुर, नमस्कार। मेरो नाम चाहिँ पबित्रा नेपाली वादि, तुलसीपुर 7 वार्ड नम्बरमा पर्छ मेरो हात्तीखवा, नयाँ बस्ती जाने बाटोमा पर्छ मेरो पसल र मादल बनाइरहेको छु।
यहाँले चाहिँ आफ्नो परिचय दिइसक्नु भएको छ। अब चाहिँ हामी वास्तविक उहाँले चाहिँ यो पेसामा कहिलेदेखि लाग्नुभयो, यो पेसाबाट उहाँले चाहिँ परिवार कसरी चाहिँ पाल्नु भएको छ, अथवा चाहिँ घरको चाहिँ जो कसरी गर्नुभएको छ र यो पसल कहाँनिर छ, अनि यो मादल प्रेमी जो मादल बजाउने हुनुहुन्छ र सुन्ने हुनुहुन्छ उहाँहरूलाई पनि यो मादल कहाँ बन्छ भनेर चाहिँ जिज्ञासा हुनसक्छ। यो विषयमा रहेर यहाँसँग म कुराकानी गर्न चाहन्छु। सबैभन्दा पहिले यहाँले चाहिँ आफ्नो परिचय दिइसक्नु भएको छ। अब भने म यहाँको विस्तृत रूपमा जानकारी दिन चाहन्छु। अब यहाँ तपाईँहरूले थुप्रै मादलहरू सजाएर राख्नु भएको छ, यो तकम तयार छन्, बेच्नको लागि रेडी राख्नु भएको कि अझै बनाउने क्रममा हुनुहुन्छ?
यो चाहिँ अब रेडी बनाएको माल चाहिँ रेडी बनाएर झुम्माइसकेको छ भने कुनै मालहरू अब स्टार्ट छ बनाउनको लागि, अब बनाइराखेका छौँ।
अनि यो मादल बनाउने तपाईँ एक्लैले बनाउनुहुन्छ कि परिवारमा अन्य सदस्यहरू पनि तपाईँको साथमा हुनुहुन्छ?
मेरो परिवारमा चाहिँ कसैलाई पनि बनाउन आउँदैन। यो बनाउनु भनेको एकदमै गाह्रो काम हो। भगवान्ले साथ दिए, मैले चाहिँ अगाडि मेहनत गर्न सकेँ, अगाडि बढेँ। केटा मान्छेलाई पनि अब म भन्ने जस्तो जुनसुकै केटा मान्छेले गर्ने सम्भवको काम होइन, यो गाह्रो काम हुन्छ।
अनि तपाईँले कसरी सिक्नुभयो त?
यो भनेको अब जस्तै अब परिस्थिति समयले सिकायो भन्छु, मैले भनिरहेको छु। अब किनभने अब अर्काको काम गर्ने र दबाबमा धेरै खाएको कारणले चाहिँ मैले नै यो काम गर्न सक्छु भनेर चाहिँ मैले यो कामलाई युज गर्दाखेरि जे होस् अब सिक्ने टाइम चाहिँ अलिकति लागेकै हो। मलाई चाहिँ तपाईँको 2-3 वर्ष लाग्यो क्लियर सिक्नलाई।
भनेपछि झन्डै 3 वर्ष भयो त लामै समय हो।
हजुर हजुर हजुर, एकदमै टाइम लाग्ने काम।
अनि कोबाट सिक्नुभयो हजुरले?
मेन चाहिँ अब बस्ती नै हाम्रो यतातिर मादल बनाउने सबैजना होइन, अब आफन्तले पनि बनाउने, अनि उहाँहरूले बनाएको देखेर अलिकति भए पनि अब घरमा तरकारी ल्याउने पैसा हुन्छ नि त भनेर पहिला चाहिँ खरी हाल्न म सुरुवात गरेँ मैले अरूलाई देखेर।
सुरुवात गर्नुभयो।
त्यसपछि खरी हाल्दा हाल्दा होइन मैले सबै काम सिक्नुपर्छ, यति सिकेँ त मैले सब सिकेँ भने म आफै गर्छु भन्ने सोचमा चाहिँ लिएर अनि आफै गर्न थालेँ। गर्दा गर्दा अब अहिले चाहिँ सबै सम्पूर्ण आफै नै गर्न सक्छु।
भनेपछि तपाईँले चाहिँ यो पेसामा लाग्यो भने म आफ्नो जीविकोपार्जन आफैले गर्न सक्छु भन्ने लाग्यो।
हजुर हजुर हजुर, एकदमै ढुक्कै यो पेसामा लागेँ भने मैले चाहिँ अगाडि बढ्न सक्छु भन्ने सोचले नै म यो लागेको हो। गरेको पनि छु, अहिले गरिरहेको छु।
अनि कतै तपाईँलाई जस्तो म एकजना महिला हो, महिलाले म यो गर्न सकुला त, अनि भोलि बनाइसकेपछि सेल गर्न सकुला त भन्ने तपाईँलाई त्यो आफ्नो विचार कस्तो लाग्यो तपाईँलाई?
त्यो चिन्ता त लागिरहेको छ नि। अब मैले चाहिँ तपाईँको लगभग 1.5 लाख जति लगानी लगाएर मालहरू धेरै बनाएको हुन्छु। अनि त्यो मालहरू चाहिँ अब मैले कसरी बिक्री गर्ने होला, अब बिक्री नभए भने के गर्नु भनेर चाहिँ अब मनमा चाहिँ त्यो चिन्ता भइरहेको छ।
हो,
तर हुँदाहुँदै भगवान्ले साथ दिन्छ, अगाडि मेहनत गर्दै अगाडि बढ्यो भने आशा चाहिँ निराशा गर्ने रहेछ।
पक्कै पनि सङ्घर्ष बिना त अब सफल हुन पनि सकिँदैन। सङ्घर्ष गर्नुभयो, मेहनत गर्नुभयो, तर तपाईँ लागि पर्नु भएको छ, निरन्तर चाहिँ यो पेसामा लाग्यो।
गर्न लागि पऱ्यो। हजुर,
अनि यो तपाईँ पेसामा लागेको चाहिँ झन्डै कति वर्ष जति भयो?
मैले चाहिँ अहिले 16 वर्ष लगभग भयो कि।
16 वर्ष
हजुर, यो काम क्लियर सिकेको गरेको 16 वर्ष, सन्तुष्टि नै भनौँ।
भनेपछि सन्तुष्टै हुनुहुन्छ। अनि जस्तो तपाईँको परिवारमा अन्य सदस्यहरूलाई पनि यो काममा चाहिँ लाग्नुपर्छ भनेर भन्नुहुन्छ कि भन्नुहुन्न, यो पेसामा ठिक छ भन्ने?
अब हाम्रो परिवारमा 3जना छ होइन, 3जनामा एकजना चाहिँ घरमा खाना बनाउन नै ठिकै हुन्छ। अब यताउता तरकारी लाउने, खाना गराउने, घरको सरसफाइ, त्यसमा एकजना ठिकै हुन्छ। अब छोरा थियो, छोराको सिक्ने समय भनेको उसलाई सिकाउनु पर्ने, अब केही त पढाउनु पर्यो भन्ने सोचले उसलाई पढाइतिर लगाइयो। त्यो कारण चाहिँ छोराले चाहिँ सिक्न पाएन। यो परिवारमा अहिले चाहिँ अलि ठुलो भइसकेपछि फेरि चाहिँ अब सिक्नु गाह्रो मानिन्छ नि, बच्चादेखि नै सिकायो भने सिक्ने हो।
हो,
ठुलो भइसकेपछि उनीहरूले अन्य कामदेखि नै अब पैसाहरू कमाइहाल्छन्, अनि यो काम गर्ने होइन भन्ने सोचमा लिएर।
सिजन त लगभग लगभग तपाईँ माघी पनि सिजनै हुन्छ चौधरी जातिको लागि।
हजुर हजुर, एकदम एकदम।
त्यसै गरी दसैँ तिहार हाम्रो विशेष यो भैलो सैलो खेल्ने र अन्य भावनाले पनि यो सिजनको टाइममा चाहिँ यो सेरोफेरोमा एक वर्षको सेरोफेरोमा चाहिँ कति जति मादल सेल गर्नुहुन्छ?
हजुर, त्यो मैले चाहिँ सबै टिपदेखि लगेर यहाँसम्म 200 पिस बनाएको के अरे, अहिले चाहिँ हजुरको 75 पिस होला, 200 बजार बिक्री भयो।
हजुर, यो तपाईँको जस्तो मिनिमम कतिदेखि कतिसम्मको मादल छ?
3000देखि लगेर हजुरको 4000, 6000, 8000, 12,000, 16,000, 20,000, 25,000सम्म पर्छ। ठुलो चाहिँ सोरेटी मादलहरूलाई चाहिँ 25,000सम्म पर्छ, 16,000 पर्छ। पैसरी भन्ने मादल हुन्छ, पैसरी, त्यसलाई चाहिँ
ठ्याक्कै जस्तो हाम्रो भाषामा झाप्रे भन्ने दिन्छ नि त, यो झाप्रे बजाउने मादललाई चाहिँ कतिसम्म पर्छ?
झाँक्री चाहिँ, झाँक्री त हजुरको अब 3000बाट लगेर 5, 4, 6 त्यो हेरेर खमारी प्रयोग गर्छौँ। अहिले चाहिँ हामीले आफ्नै मेसिन बनाएको छौँ, समूह बनाएर अहिले चाहिँ खमारीको रुखहरू किनेर आफैले नै खोलेर बनाइरहेको छौँ।
जस्तो एउटा झाप्रे मादल बनाउँदाखेरि 3000 त तपाईँले सेल गर्नुहुन्छ, त्यसमा तपाईँले यो झाप्रे मादल बनाउँदाखेरि तपाईँको कति चाहिँ त्यसमा खर्च हुन्छ, अनुमानित खर्च भनौँ न होइन?
हजुर। अनुमानित खर्च भन्दा हजुरको
तपाईँको परिश्रम पनि लाग्ने भयो है, त्यो सबै किन्नुपर्छ, यो काठ पनि किन्नुपर्ने, यो छाला पनि किन्नुपर्ने हुन्छ कि के हो?
काठलाई चाहिँ सबै किन्नुपर्छ। उसलाई चाहिँ काठलाई सानो मादलको काठ किन्दा 500 पर्छ काठलाई मात्र। अनि त्यसपछि 500 भनेपछि हामीले 3000 बेच्यो भने 1500को लगानी लाग्छ एउटा मादलमा।
अब एउटा ठ्याक्कै यो पनि भनिदिनुहोस् त, जस्तो एउटा मादल बनाउँदाखेरि एउटा सानो खालको मादलको कुरा गरौँ, तपाईँलाई एउटा मादल बनाउन कति दिन लाग्छ त्यो तयार हुन?
हजुर। अब एक दिन मोर्नुपर्छ, मादल छालाहरू मोरेर फाल्ने, अनि अर्को दिन खरी हाल्नुपर्छ। 2 दिन नै लाग्छ।
2 देखि 3 दिन लाग्छ।
3 दिन लाग्दैन, 2 दिनमै भइहाल्छ। अब जस्तो
अनि जस्तो अब हामीलाई त थाहा हुँदैन होइन, जस्तो यो क्यामेरामा पनि देखाइदिनु होला, जस्तो यो खरी भनिन्छ होइन, यो बजाउने होइन, अनि यसमा के लाग्छ, मटेरियल के हुन्छ यसमा, अनि यो के को छाला हुन्छ, यो पनि हल्का बताइदिनु होला।
हजुर यो चाहिँ यो बाहिरको चाहिँ बाख्राको छाला लाग्छ।
बाख्राको छाला।
यो मोरी चाहिँ यो ढिकहरू चाहिँ गोरुको छाला लाग्छ।
हजुर
अनि यो खरी भनेको एउटा ढुङ्गा हुन्छ, किट भन्ने ढुङ्गा हामीले जङ्गलदेखि लिएर आउँछौँ।
हजुर
त्यो ढुङ्गा ल्याएर ढुङ्गामा थिचेर अनि मसिनो बनाएर सिमेन्ट जस्तो बनाएर हामीले चाहिँ धुलो बनायो भने अनि यसमा लाइन्छ। यसमा प्रयोग भनेको हजुरको बनकस हुन्छ, अनि त्यसपछि भात मिसाउनु पर्छ, अनि यो किट पिसेको किटहरू मिसाएर बनाइन्छ यो।
हजुर। भनेपछि यसका मिश्रणहरू धेरै हुनेछन्। हामी सजिलै बजाउँदाखेरि होइन सामान्य रूपमा चाहिँ के पो हुन्छ भन्ने लाग्दो रहेछ, तर यसलाई चाहिँ बनाउँदा चाहिँ अत्यन्तै मिहिनेत गर्नुपर्ने।
होइन,
यसमा चामलको भात लाग्दो रहेछ होइन, अनि बाबियो भन्ने पनि लाग्दो रहेछ होइन त।
हजुर हजुर
अब यति मिलाएर झन्डै तपाईँको 2 दिनको सेरोफेरोमा चाहिँ उहाँ लाग्नुभयो र आफ्नो मिहिनेतसँग गर्नुभयो भने ठुलो मादल त 2-2.5 दिन लाग्छ होला, सानोमा 2 दिनमा तयार हुन्छ भन्नु होइन।
हजुर। ठुलो मादल चाहिँ 2 दिन लाग्छ, सानो चाहिँ एक दिनमै सकिन्छ ल्याएर।
अनि दर्शक श्रोताहरूले चाहिँ अब कतिपयले भन्नुहुन्छ क्या, हेर्नेले चाहिँ अब खमारीको मादल हो भनेर भन्नुहुन्छ होइन।
हजुर
अब बनाउने मान्छेलाई थाहा हुन्छ, किन्ने मान्छेलाई त खमारीको मादल हो के हो भने त्यो पनि थाहा हुन्न नि त होइन।
हजुर हजुर।
अब ठ्याक्कै खमारीको मादल हो भनेर कोही किन्न आउनु हो भने उहाँले कसरी थाहा पाउने?
उहाँहरूले कस्तो हुन्छ, खमारीको बज्ने नै फरक हुन्छ क्या। अब खमारी काठ नभयो भने अरू काठ भयो भने ओसेर आउँछ।
हजुर,
हामीले जस्तो डोराहरू तानेर स्वरहरू मिलाएर दियो भने त्यति मिलाउँदा पनि ओसेर बज्छ त्यो।
ओसेर भन्छ।
भनेपछि अब खमारीको हो भने एकपटक हामीले तानेर स्वरहरू मिलाएर दियो भने चाहिँ त्यही स्वरमा बस्छ, अनि एकदमै रातिमा पनि नओसेर राम्रो बस्छ त्यो खमारी। व्यवस्थित रूपले मेसिन बनाइसकेका छौँ हामीले, राम्रो छ।
ए भनेपछि अब सबै मटेरियल चाहिँ किन्न त किन्नै पर्छ, तर त्यो किन्ने पर्ने सामानमा पनि अब तपाईँले चाहिँ केही मेसिनहरू ल्याउनु भएको छ जसले चाहिँ खमारीको मादललाई चाहिँ तयार गर्नुहुन्छ।
हजुर, किन्नु पर्छ। हजुर हजुर। हामीले अहिले रुख किनेर राखिरहेको छौँ मेसिनमा पनि, त्यो कारखानामा।
हजुर।
अहिले कारखाना पनि बनाइसकेको छौँ खोल्नलाई।
ए तपाईँले त्यो समूहमा ल्याउनु भएको मेसिन हो कि व्यक्तिगत?
समूहमा ल्याएको।
समूहमा ल्याउनु भएको छ।
हजुर
भनेपछि तपाईँको यो कला संस्कृति जो छ तपाईँलाई जगेरा गर्नको लागि र आफ्नो पेसामा निरन्तर सक्रिय रूपमा लागिरहनको लागि, आफ्नो जीविकोपार्जन गर्नको लागि त्यो मेसिनलाई पनि उपलब्ध गराउनु भएको छ।
हजुर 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 हजुर।
बनाउने मात्रै गर्नुहुन्छ कि बजाउने पनि कला छ कि दिदीको के छ, त्यो पनि हजुरको मुखबाट सुन्न भए अलिक सजिलो हुन्थ्यो।
बजाउनु पनि आउँछ, त्यति अब धेरै नभनौँ, अब जति जानिएको छ त्यो चाहिँ अलिकति हल्का आउँछ।
अब यति धेरै मादल बनाउने मान्छेले अब केही न केही कला नभएको त पक्कै हुन्न, तपाईँ पनि बजाउनुहुन्छ भन्ने मलाई लागिरहेको छ।
बजाउन आउँछ। हजुर हजुर
म त सुन्न एकदम आतुर छु। सँगसँगै अब दर्शक श्रोताहरू पनि हेरिराख्नु भएको छ। अब पक्कै दिदीले मादल बजाएपछि हामी सुन्नेछौँ भन्ने लाग्नु भयो, सोच्नु भयो होला होइन।
हजुर।
तसर्थ तपाईँले के आउँछ यो हाम्रो यो मादल सम्बन्धीको बजाउनु तपाईँले के आउँछ त्यो ठ्याक्कै एउटा चिज बजाएर दर्शक श्रोताहरूलाई सुनाइदिनु पऱ्यो।
झ्याउरे मादल।
हस्, सुनाइदिनुहोस्।
आज मलाई के भा छ खेलैमा मर्छु क्या हो, मर्छु क्या हो, त्रिशुली बेलैमा दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छेउ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छेउ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छेउ।
मादल बनाउने मात्रै गर्नुहुन्छ कि दिदीले भन्ने सोचेको थिएँ। साथै आज मादलमा पनि अत्यन्तै राम्रो ताल दिनुभएको छ। म दिदीलाई फेरि पनि नमन गर्न चाहन्छु। यहाँको यो कला, यो संस्कृतिलाई जगेर्ना गर्नको लागि अत्यन्तै राम्रो काम थालनी गर्नुभएको छ। एउटा महिलाले गर्न नसक्ने काम म गरेर देखाउँछु भनेर चाहिँ आफै लाग्नु भएको छ, अरूलाई पनि प्रेरणाको स्रोत बन्नु भएको छ र थुप्रै सामाजिक सञ्जालमा यहाँले चाहिँ बोलिराख्नु भएको छ, म केही गर्न सक्छु, म गर्छु भनेर चाहिँ निरन्तर लागिराख्नु भएको छ, भनिराख्नु भएको छ, प्रेरणाको स्रोत पनि बन्नु भएको छ। कहिलेकाहीँ चाहिँ तपाईँलाई यसो न्यास्रो लाग्दैन दिदी, म यो पेसामा लागेर गल्ती गरेँ कि भन्ने लाग्छ लाग्दैन?
लाग्दैन। अब आफ्नो पढाइ छैन, केही छैन, अरू कामै गर्न नसकेको कारणले त आफ्नो यो काम चाहिँ घरमै गर्दा सजिलो। अब गाह्रो त गाह्रो नै हुन्छ मादल बनाउनु, तर चाहिँ आफ्नै काम आफैले गरेर अर्काको काम नगरेर आफूले आफ्नो काम गर्दा एकदमै राम्रो। म खुसी छु यसमा चाहिँ।
तपाईँलाई चाहिँ कसैले सम्मान गरेको या स्थानीय स्तरमा सरकारद्वारा तपाईँलाई चाहिँ अनुदान मिलेको जस्तो त्यस्तो केही छ कि छैन?
यो मादलहरू बनाउन देखेर चाहिँ मलाई चाहिँ प्रदेश नम्बर 5 को दिल्लीबहादुर चौधरी सरले चाहिँ मेसिन उपलब्ध गराइदिनु भएको छ। सुरुवात अब हामीले अहिले पहिलो लट चाहिँ मादल खोल्यौँ भर्खरै। उहाँले मेरो काम देखेर समूह बनाऊ अनि के अरे यो मेसिनहरू दिन्छु भनेको कारणले चाहिँ म धेरै दुःख खाएँ। अगाडि समूह बनाएँ, कतिपय आफ्नो खर्च पनि लगाएर समूह बनाएर अनि चाहिँ मेसिन चाहिँ उपलब्ध बनाएर एक लट हामीले काठ पनि खोलिसक्यौँ। हजुर, अनुदान चाहिँ पाएकै हो।
भनेपछि त्योबाट पनि बेनिफिट भइरहेछ।
हजुर
जस्तो तपाईँको समुदायमा तपाईँ बाहेक अन्य कतिजना हुनुहुन्छ तपाईँको यो क्षेत्रमा कार्यरत काम गर्ने?
हजुर। महिलाहरू त छैन, पुरुषहरू हुनुहुन्छ, लगभग 10 घर जति छ।
10 व्यक्ति हुनुहुन्छ।
हजुर, काम गर्ने
तपाईँकै इष्टमित्र पर्नुहुन्छ कि गाउँ टोलमा इष्टमित्र पर्नुहुन्छ?
इष्टमित्र पर्नुहुन्छ। हजुर
अब तपाईँको यहाँसम्म 16 वर्षसम्म आउँदा तपाईँले धेरै कुराहरू खेप्नु भएको छ, धेरै कुराहरू झेल्नु भएको छ।
हजुर।
अब आउँदा दिनमा दिदी अब यसलाई नै निरन्तर दिने हो कि थप के लक्ष्य छ तपाईँको?
अब आउँदो दिनमा छ, अब भगवान्ले कतिको साथ दिनुहुन्छ, अब म कति गर्न सक्छु मेहनत अगाडि।
पक्कै पनि साथ दिनुहुन्छ, तपाईँको अथाह मेहनत छ, परिश्रम छ।
हजुर।
अब जस्तो यो मटेरियलहरू तपाईँले ल्याउने कहाँबाट ल्याउनुहुन्छ दिदी खास?
अहिले हामीले ल्याउने चाहिँ यता पश्चिम भट्टेखोला भवानीजी भन्ने ठाउँबाट ल्याउँछौँ। अहिले पहिलो लट चाहिँ उहाँहरूले दिल्ली सरले हामीलाई काठ आफै उपलब्ध गराइदिएको कारणले चाहिँ हामीले आफै खोलेर त्यही काठलाई चाहिँ प्रयोग गरिरहेको छौँ अहिले।
अनि यो दिदीको यो बनेका मादलहरू कहाँ कहाँ पुग्छन् दिदी, कहाँ कहाँबाट तपाईँको माग आउँछ?
मेरो आउँछन् पहाडतिर, रुकुम रोल्पा त्यतातिरदेखि आउँछन् यो ठुलो सोरेटी मादलहरू गर्नको लागि। जान्छ पसलमा, बजारतिर पनि जान्छ, चारैतिर जान्छ मादल।
सायद त्यो जान्छ।
हजुर।
भनेपछि अत्यन्तै चापाचाप छ। अब चाडपर्व नजिकै छ, तिहार आइसकेको छ, भैलो खेल्न लागि तकम तयारी छन्, टिमहरू बनिरहेछ।
अहिले हजुर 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 बनिरहेछ।
अब मादल किन्ने पनि क्रम जारी नै रहनेछ।
हजुर हजुर हजुर।
है दाङ होइन देउखुरी, झप्की फल्यो धान, दाङ होइन देउखुरी, झप्की फल्यो धान, जोबान सम्झी जाने छैन, मैले भन्याउ मान, जोबान सम्झी जाने छैन, मैले भन्याउ मान, जोबान सम्झी जाने छैन।
यो मादललाई झन्डै अब उहाँले भनेअनुसार 20 देखि 25 हजार पर्छ, कति पर्छ उहाँले आफै भन्नुहुनेछ। तपाईँ किन्न आउनुभयो भने मिलाएर दिनुहुन्छ। मादल किन्नलाई टाढा जानु पर्दैन। तुलसीपुर 7 को यो हात्ती खौवादेखि जस्ट माथि 100 मिटर माथि आउनुभयो भने फर्स्ट पसल छ यहाँनिर। यहाँ आउनुभयो भने सेकेन्ड हो, सेकेन्ड पसल हो।
फर्स्ट सेकेन्ड भन्नु
उहाँ दिदीको नाम पवित्रा हो। उहाँले यो खमारीको मादल बनाउनुहुन्छ, जहिले पनि यो खमारीको मादल बेच्नुहुन्छ, खमारीको मादल बनाउनुहुन्छ। र उहाँले थुप्रै सामाजिक सञ्जालमा अन्तर्वार्ता दिइसक्नु भएको छ। यदि तपाईँलाई पनि यदि मादल चाहिएको छ भने खमारीको मादल ओतिँदैन है हजुर। तिहार पनि मजाले गर्छ, तिज पनि गर्छ, माघी पनि गर्छ, तर एकपटक लिनुहोस्, सधैँको लागि लिनुहोस्, तपाईँ पस्ताउनु पर्दैन। दिदीलाई सहयोग मात्र होइन, उहाँको यो प्रतिभा अब अद्भुत प्रतिभा पनि छ। एउटा महिलाले यो कामलाई चाहिँ स्टार्ट गर्नुभएको छ, जोगाइराख्नु भएको छ, संस्कार संस्कृति अनि यो पेसालाई अँगाली राख्नु भएको छ। उहाँलाई म एकदम नमन गर्न चाहन्छु। त्यही स्वरूप तपाईँ पनि मादल किनेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। दिदी, अन्त्यमा छौँ, धेरै कुराहरू राखिसक्नु भएको छ र सबै कुरा आइसकेका छन्।
हजुर
दर्शक श्रोताहरूले जुन माग गर्नुभएको थियो, जो हामीले पुर्याउनु पर्ने थियो, धेरै कुराहरू आइसकेका छन्।
हजुर,
यदि तपाईँलाई मादल चाहिएको छ भने यो हो खमारीको मादल, होइन?
म ग्यारेन्टी दिन्छु, मादलमा किरा लाग्यो बस्यो भने चाहिँ फिर्ता दिन्छु। ग्यारेन्टी दिएर नै मादल बेच्छु मैले। मेरोमा आइदिनुहोस् भन्न चाहन्छु फेरि पनि मैले।
मादल किन्नु पऱ्यो भने कृपया दिदीलाई सहयोग स्वरूप चाहिँ यहीँ आएर किनिदिनु होला भन्ने आग्रहसहित आजको यो भिडियोबाट मेरो ब्याकग्राउन्डमा रहनुहुने चेतबहादुर केसीजी मेरो आदरणीय व्यक्तित्व, आफैमा कुशल कलाकार, कुशल मान्छे, त्यसै गरी उज्यालो नेटवर्क एन्ड मल्टिपर्पज प्रणालीका सञ्चालक मेरो प्रिय मान्छे, वाद्यवादकको भूमिका निर्वाह गर्ने आदरणीय दिदी पवित्रा नेपालीजी मेरो साथमा हुनुहुन्छ। यति धेरै मादल बनाउनु भएको छ। सिजनमा चाहिँ झन्डै 200 मादल जति बेच्छु भन्नुभएको छ, तर 200 बेचे पनि उहाँलाई आम्दानी थोरै आउने गर्छ, घर खर्च चलाउनु ठिक्क हुन्छ। आज थुप्रै मादलहरू बनेका छन्, केही बन्न बाँकी छ। अब भैलो त खेल्नै पर्यो, खेलाइदिनै पर्यो। उहाँले सेवा निरन्तर दिइराख्नु भएको छ। त्यो सेवाको अनुरूप तपाईँले पनि उहाँलाई मादल किनेर सहयोग गरिदिनु होला भन्ने आग्रह र अनुनय गर्दै आजको यो भिडियोबाट छुट्टिने अनुमति चाहन्छु। तिहार पनि नजिकै आइरहेको छ, तिहारको पनि शुभकामना। छठ पर्व आउँछ, त्यो छठ पर्वको पनि यहाँलाई शुभकामना। सबै सबै जहाँ हुनुहुन्छ मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, रमाउनुहोस्, भरपुर साथ दिनुहोस् दिदीलाई भन्दै यो भिडियोबाट छुट्टिन्छु। जय गीत, जय सङ्गीत।